अँध्यारो हटेरै उज्यालो भयो, अँध्यारो हटेरै उज्यालो भयो, बिना अर्थ हावी तुवालो भयो, बिना अर्थ हावी तुवालो भयो। हिजोसम्म तेर्सो हिँडेका थियौँ, हिजोसम्म तेर्सो हिँडेका थियौँ, त्यही आज बाटो उकालो भयो, बिना अर्थ हावी तुवालो भयो। लखेट्दैछ बाछाले मौका लिई, लखेट्दैछ बाछाले मौका लिई, कठै मृगलाई ओह्रालो भयो, बिना अर्थ हावी तुवालो भयो। अँध्यारो हटेरै उज्यालो भयो, बिना अर्थ हावी तुवालो भयो। नमस्कार, कार्यक्रम गजल गङ्गामा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। मैले भर्खरै एउटा गजल वाचन गरेँ डाक्टर घनश्याम न्यौपाने परिश्रमीको, र यहाँहरूले अनुमान गरिसक्नुभयो आजको गजल गङ्गामा हामीसँग को हुनुहुन्छ भनेर। हामीले गजल गङ्गालाई प्रस्तुत गर्दै आइरहेका छौँ। बाह्रखरी मिडियाको यो प्रस्तुति हो, गजल प्रस्तुति हो, र मैले घनश्याम सरको, घनश्याम डाक्टर साहबको यो गजल निभेका शिखाबाट मैले लिएको हुँ, वाचन गरेको हुँ, र आजको कार्यक्रममा डाक्टर साहबलाई म हार्दिक हार्दिक स्वागत गर्दछु। डाक्टर साहब, स्वागत छ कार्यक्रम गजल गङ्गामा।
हस्, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। मलाई निकै खुसी लागेको छ यो गजल गङ्गामा यसरी सहभागी हुने अवसर मिल्यो।
गजलको मैले यसो सरसर्ती हेर्दाखेरि 1 2 3 4 बाल गजल समेत गरेर 5 6 7 8वटा त यो निभेको शिखा समेत गरेर 8वटा गजलको पुस्तकहरू आइसकेको छ। अब सुरुवात म यहाँबाट गर्छु, गजल नै किन?
यो पुस्तकको पछाडिपट्टि यहाँले देख्नुभयो 8वटा गजलका पुस्तकहरू।
हजुर,
त्यसबाहेक हिन्दीमा पनि मेरो धूप के कत्रे भन्ने गजल सङ्ग्रह प्रकाशित छ। यसलाई मैले थपिदिएँ एउटा है।
ए हजुर हजुर हजुर
अब गजल नै किन, यो बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। म वास्तवमा बच्चैदेखि कविताहरू लेख्न रुचाउने मान्छे, कविताको सिद्धान्तै नबुझ्दादेखि कविताहरू लेख्न रुचाउने मान्छे। कक्षा 8मा पढ्दा अलिअलि सैद्धान्तिक ढङ्गले कविता बुझ्न थालेँ।
हजुर
त्यो 28 सालतिरको कुरा थियो। त्यति बेला मैले लेखनाथ, मोतीराम भट्ट, बालकृष्ण सम अनि महाकवि लक्ष्मीप्रसाद देवकोटा आदि आदिका कृतिहरू पढिसकेको थिएँ, फुटकर कृतिहरू, फुटकर रचनाहरू र केही कृतिहरू पनि। त्यसरी कविताहरू लेख्दै गइरहेको थिएँ। मैले 32 सालमा खण्डकाव्य, अन्त्यमा खण्डकाव्य भन्ने लेखेको छु 10 कक्षामा पढ्दा, त्यो पनि प्रकाशित छ।
हजुर, 10 कक्षामै पढ्दाखेरि खण्डकाव्य लेखिसक्नु भएको छ।
पढ्दाखेरि खण्डकाव्य छन्दमा छ, त्यो छन्दमा 10 कक्षामा पढ्दा खण्डकाव्य, अन्त्यमा खण्डकाव्य मेरो पहिलो प्रकाशित कृति त्यही नै हो है।
ए
अब म प्रसङ्गवश यहाँको प्रश्नलाई अलिकति पृष्ठभूमि बनाएँ, मैले समय लम्ब्याउन खोजेँ।
हजुर हजुर, हुन्छ,
त्यसपछि कविताहरू निकै छन्दमा पनि लेख्न थालेँ, गद्यमा पनि लेख्न थालेँ र केही कथाहरू पनि लेख्न थालेँ। म मुफसलमा थिएँ, राजधानीबाट म निकै टाढा थिएँ है। त्यसैले राजधानीको पहुँच त मेरो लागि निकै जटिल थियो।
हजुर
दिल्ली बहुत दूर है भनेर भारतीयहरूले भने जस्तै हाम्रा लागि, मफसलका व्यक्तिहरूका लागि काठमाडौँ निकै टाढा थियो है।
हजुर,
मैले मधुपर्कमा बेला बेलामा रचनाहरू पठाइरहन्थेँ, कहिल्यै पनि रचना छापिन्न थियो। एकचोटि त्यहाँ हाम्रो नारायण सिंह सम्पादक हुनुहुन्थ्यो, उहाँ नारायण बहादुर सिंह, उहाँ म एकचोटि काठमाडौँ आएको बेलामा पसेर उहाँलाई भेटेँ।
नारायण बहादुर सिंह।
मैले कविताहरू पटक पटक पठाइरहेको छु तर मधुपर्कमा किन छापिएन? उहाँले सिधै भन्नुभयो, मधुपर्कमा छापिएन भने तपाईँको छापिन यो लायक छैन भन्नुभयो। त्यसले मलाई टच गर्यो है, छापिन लायक नभएर नछापिएको भन्नुभयो।
ओहो, ठाडै।
त्यसपछि एकदम त्यसले स्पर्श गर्यो मलाई। अब यसलाई, यो प्रसङ्गलाई अलिकति छोडिदिउँ। त्यसपछि पनि मैले मधुपर्कमा पठाउन त छोडिनँ। अनि जब 36-37 सालतिर ज्ञानवाकर, ललितचन्द रावल, मनु बर्जाकी अनि हाम्रो तुफान, धर्मगत शर्मा तुफान आदिले गजलहरू लेख्न थाल्नुभयो। ती गजलहरूले मलाई खास छोएका थिएनन्। मैले पत्रिकाहरूमा हेर्थेँ त्यति बेलाका पत्र पत्रिकाहरूमा। अनि एकचोटि के भयो भन्दा नकुल सिलवालजीले प्रकाशित गर्ने बगर पत्रिकामा मनु बर्जाकीको एउटा गजल मैले पढेँ।
हजुर,
पढ्ने बित्तिकै मलाई त्यसले यसरी छोयो है। त्यो गजल मैले मेरो यो मौसम भन्ने गजल सङ्ग्रहको भूमिकामा मजाले गजलै राखेको छु, अहिले मलाई त्यो सम्झना भएन। त्यसले यसरी छोयो, स्पर्श गर्यो, अनि मैले तुरुन्तै एउटा गजल लेखेँ,
हजुर।
र त्यसभन्दा अगाडि पनि गजल लेख्न खोज्थेँ, लेख्थेँ, तर मन पर्दैन थियो आफैलाई। तर त्यो मनु बर्जाकीको गजल पढिसकेपछि म प्रभावित भएँ र मैले त्यो बगर पत्रिकामा प्रकाशित हो, त्यो अङ्कहरू अहिले ठ्याक्कै यसै भन्न सकिनँ। त्यसपछि मैले लेखेँ एउटा गजल र जिन्दगी त जिएकै छु हाँस्न कहिल्यै पाइनँ, त्यसैले त प्रीति गाँच्न कसैसँग रुचाइन, यस्तै खालको थियो। अनि नहाँसै मान्छेहरू बिजोक मेरो देखेर मान्छेसँग कुनै पनि साइनो मैले लाइनँ। त्यसै अन्तिममा त्यसको के थियो भन्दा, भोक भोकै हिँड्दा एउटा दानी आई जुठो दिए लाखा घन श्याम भनी तर मैले खाइनँ, यो खालको त्यो गजल पनि मैले मधुपर्कमा पठाएँ। त्यो 40 सालतिर मैले लेखेको रहेछु र मधुपर्कमा पठाएपछि 45 सालको मधुपर्कमा छापियो त्यो
मधुपर्कले गजल कुरेर बसेको रहेछ।
गजल कुरेर बसिया रहेछ मेरो त है। अब किन त भन्नुभयो नि तपाईँले। अनि त्यसपछि 45 सालमा मेरो त्यो गजल छापियो। त्यसपछि मुन पौडेल जनकपुर हुनुहुन्थ्यो, ध्रुव मधिकर्मी यता ललितपुर, यिनीहरूले रजिस्ट्री चिठी पठाए मलाई, तपाईँको गजल मधुपर्कमा पढ्यौँ, हामी एकदमै प्रभावित भयौँ हाम्रो पत्रिकाको लागि। मुन पौडेलले के निकाल्नुहुन्थ्यो त्यहाँबाट है, जनकपुरबाट, यहाँ उहाँले आरोहण निकाल्नुहुन्थ्यो ध्रुव मधिकर्मीले। मुन पौडेलले के अहिले ठ्याक्कै विजया हो क्या हो है। अनि रजिस्ट्री चिठीहरू आए दुवैबाट र अरू धेरै ठाउँबाट आए। अहिले जस्तो फोन थिएन, केही थिएन, मोबाइल थिएन, रजिस्ट्री चिठीहरू आए।
चिठीकै हो।
अनि उहाँहरूलाई मैले जबरजस्ती, मसँग 4-5वटा पनि गजल थिएनन्, अब मैले गजल लेख्नु पर्दो रहेछ त भने है, मेरो मनले त मलाई त्यसै आकर्षित गर्यो। अनि त्यसपछि एक वर्षपछि मधुपर्कमा नै हो कि गरिमामा हो गजल गाथा भन्ने मनु बर्जाकीको एउटा आलेख आयो, गजलको बारेमा विस्तृत चर्चा गरिएको, सिद्धान्ततः चर्चा गरिएको एउटा आलेख आयो। र त्यहाँ मेरो त्यो एउटा गजलका 5वटा शेरमध्ये 3टा शेर त अलग अलग प्रसङ्गमा मनु बर्जाकीले उदाहरण दिनुभयो, गजल राम्रा शेरहरू भनेर मनु बर्जाकीले। म अति श्रद्धा गर्ने व्यक्ति त्यसो हुँदा, जबकि हाम्रो भेटघाट छैन, केही पनि छैन, परिचय सरिचय केही पनि छैन है। र घनश्याम परिसरमा निकै सम्भावना भएको व्यक्ति, उहाँका गजलहरू, उनका गजलहरू भनेर यसरी 3टा शेरहरू उहाँले प्रस्तुत गर्नुभयो। अब मलाई त हेर्नुहोस् त, म त ए बाबा अब म त गजलमै लाग्नु पर्दो रहेछ, मेरो ठ्याक्कै म महाकाव्य लेख्न थालेको मान्छे हेर्नुहोस् त। अनि म खण्डकाव्य त आइसकेको थियो, लेख्न तयारी पनि थियो, 5 सर्गसम्म लेखेको थिएँ लक्ष्मी महाकाव्य भन्ने।
खण्डकाव्य आइसकेको थियो, महाकाव्यको तयारी गर्दै हुनुहुन्थ्यो।
त्यसपछि अब म गजलमा लाग्नुपर्छ भन्ने मलाई लाग्यो र मैले नेपालीमा त कुनै सैद्धान्तिक किताबहरू पनि पाइनँ, मनु बर्जाकीका एक दुईवटा आलेख बाहेक केही पनि पाइनँ। के हो त काफिया, के हो त रदीफ, के हो त बहर, यसको लागि मैले चाहिँ दिल्लीबाट र लखनऊबाट केही किताबहरू मगाएँ, हिन्दीका र उर्दूका, हिन्दी देवनागरी लिपिमा अनुवाद गरिएका किताबहरू मगाएर।
त्यति बेला कहाँ बस्नुहुन्थ्यो डाक्टर साहब?
म त्यति बेला यता उसमा थिएँ, म त्यो बेलामा म चाहिँ यता नवलपरासतिरै थिएँ सायद है। त्यसपछि म नवलपरासतिरै रहेछु।
त्यहाँबाट गोरखपुरसम्म पुगेर चाहिँ किताब ल्याउनु पनि सजिलो भयो।
त्यो सिद्धान्तहरू पढ्न थालेँ, सजिलो भयो, मगाएँ मैले त्यताको भएको मान्छेहरूसित, ल किताबहरू ल्याइदिनुहोस् भनेर। त्यो अहिले पनि मसित सुरक्षित छन्। हिन्दी उर्दू साहित्यका इतिहास भन्ने किताब छ अहिले पनि होइन, हिन्दी गजल की विविध आयाम भन्ने किताबहरू लगायतका विभिन्न दर्जनौँ किताब छन्, अहिले पनि मसित सुरक्षित छन्। कतिमा त त्यो किरा पनि लागिसकेको छ। अनि विभिन्न पत्रिकाहरू त्यहाँ त्यति बेला चाहिँ मृदुलय भन्ने एउटा पत्रिका ख्वाब अकबराबादीले निकाल्नुहुन्थ्यो, गजलका लागि उर्दू र हिन्दीका गजलको निकै आलोचना गरेर गरिन्थ्यो र ती गजलकै पत्रिका थिए ती पत्रिकाहरू पनि निरन्तर आए मलाई, एक दर्जन जति ती पत्रिकाहरू पनि मगाएँ। यसरी अब म गजलमा लाग्नुपर्छ भन्ने बुझिसकेपछि म सिद्धान्त पनि लेख्न थालेँ होइन। अनि मधुपर्कमा त 52 सालमा नै मेरो गजलको आमुख आलेख छापिएको छ। आमुख आलेख नै, आमुख आलेख भनेर लाग्थ्यो त्यति बेला, पहिलो आर्टिकल भनेर त्यसले महत्त्व दिएर कपिलजीले त्यति बेला चाहिँ मसित त्यो आलेखै माग्नुभयो।
त्यो लेखेँ। त्यसपछि समालोचना पनि लेख्न थालेँ। अनि सिद्धान्त बुझिसकेपछि अनि गजलको सृजनात्मक अभ्यास र समालोचना। अनि के भयो त भन्दा मैले गजलको लागि त म यसै बसेर हुन्न, अब म केही गर्नुपर्छ भनेपछि गजलमा विद्यावारिधि गर्ने मेरो प्रयास रह्यो। त्यति बेला नेपालबाट कुनै सम्भावना थिएन। मैले पटनाबाट गजलमा हिन्दी र नेपाली गजलको विश्लेषणात्मक अध्ययन शीर्षकमा मैले चाहिँ तुलनात्मक रूपमा अध्ययन गरेँ।
डाक्टर साहब, अब गजलका बारेमा चर्चा त हामी फेरि गरौँला, अहिलेलाई गजल सुनौ एउटा।
हुन्छ, हस्। एउटा गजल म प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो हजज मुसद्दस सालिम भन्ने बहरमा लेखिएको छ।
हजुर हजुर
मैले बहरमै लेख्छु हैन सिद्धान्त त। जो जो मेरा नजिकमा देखिएका छन्, जो जो मेरा नजिकमा देखिएका छन्, जो जो मेरा नजिकमा देखिएका छन्, तिनैले झन् बढी पीडा दिएका छन्।
गजल।
यो तहतमा नै वाचन गरौँ। जो जो मेरा नजिकमा देखिएका छन्, तिनैले झन् बढी पीडा दिएका छन्। कहाँ मान्छन् यहाँ मालिकहरू कानुन, कहाँ मान्छन् यहाँ मालिकहरू कानुन, श्रमिक मात्रै, श्रमिक मात्रै नियमले बाँधिएका छन्, श्रमिक मात्रै नियमले बाँधिएका छन्, तिनैले झन् बढी पीडा दिएका छन्। छ ऐलानी, छ ऐलानी छिटै दर्ता हुने सुरमा, छ ऐलानी छिटै दर्ता हुने सुरमा, सुकुम्बासी भने खेदिएका छन्, सुकुम्बासी भनेका खेदिएका छन्, जो जो मेरा नजिकमा देखिएका छन्। तिमी नाङ्गै घुम्यौ, तिमी नाङ्गै घुम्यौ चर्चा निकै पायौ, तिमी नाङ्गै घुम्यौ चर्चा निकै पायौ, उनी शालीनतामा नाङ्गिएका छन्, उनी शालीनतामा नाङ्गिएका छन्, तिनैले झन् बढी पीडा दिएका छन्। नताक्नु माथिका फलफुल सानाले, माथिका फलफुल सानाले नताक्नु, नताक्नु माथिका फलफुल सानाले, ठुलाका लागि हुन्ती, ठुलाका लागि हुन्ती बाँडिएका छन्, ठुलाका लागि हुन्ती बाँडिएका छन्, जो जो मेरा नजिकमा देखिएका छन्। यहाँको उर्वरा माटो, यहाँको उर्वरा माटो छ बाँझो नै, यहाँको उर्वरा माटो छ बाँझो नै, भएका सिप जाँगर बेचिएका छन्, भएका सिप जाँगर बेचिएका छन्, तिनैले झन् बढी पीडा दिएका छन्। जसले सम्झिनै पर्ने थियो बिर्से, यो अन्तिम शेर, अन्तिम शेर छ यो। जसले सम्झिनु पर्ने थियो बिर्से, जसले सम्झिनै पर्ने थियो बिर्से, यो अन्तिम रहेनछ है, सरी अन्तिमभन्दा अलिक माथिल्लो रहेछ। जसले सम्झिनै पर्ने थियो बिर्से, नसम्झे पनि हुनीले सम्झिएका छन्, नसम्झे पनि हुनीले सम्झिएका छन्, तिनैले झन् बढी पीडा दिएका छन्। अब अन्तिम शेरमा बल्ल आएँ म, यो अलिकति राम्ररी ध्यान दिनु पर्छ, सुनिदिनु होला। निरस्तालाई कसले, निरस्तालाई कसले दुःख दिन्छन् र, निरस्तालाई कसले दुःख दिन्छन् र, छ रस जसमा, निरस्तालाई कसले दुःख दिन्छन् र, छ रस जसमा तिनै चिज पेलिएका छन्, छ रस जसमा तिनै चिज पेलिएका छन्, तिनैले झन् बढी पीडा दिएका छन्, जो जो मेरा नजिकमा देखिएका छन्, जो जो मेरा नजिकमा देखिएका छन्।
धन्यवाद डाक्टर साहब मिठो गजलका लागि। फेरि गजलमै आउँ।
हजुर
गजल लेख्न त सुरु गर्नुभयो,
हजुर
तर माहौल त गजलको थिएन, कविताकै थियो, मुक्तकको थियो होला होइन।
हजुर हजुर
गजल त भर्खर आउँदै थियो, भर्खर भर्खर मात्रै आउँदै थियो होइन।
हो हो हो।
के भन्थे कविहरू, लेखकहरू? किनभने यो त अलिकति पृथक लाइनबाट पृथक कुराको सुरुवात गर्नुभएको थियो तपाईँहरूले।
कति गहन कुरा गरिदिनु भयो मलाई, यसले छोयो फेरि तपाईँको प्रश्नले अहिले मलाई गजबले छोयो।
मैले गजल लेख्दै गर्दा एकचोटि मधुपर्कमा नै सम्पादक कक्षमा म बस्दाखेरिमा तपाईँ पनि ज्ञानवाकरको पछि पछि हिँड्नुभएछ एकजनाले भन्नुभयो, नामै नथोकौँ। अनि मैले भने ज्ञानवाकरजीले पनि गजल लेख्नु भएको छ, म पनि गजल लेखेको छु, तर मेरो आफ्नो धार छ, उहाँको आफ्नो धार छ। मैले भने ए गजल लेख्नुभन्दा त लोकगीत लेखे भयो नि, होइन, गीत लेखे भयो, अरू कुनै लेखे भयो नि। उहाँले भन्नुभयो यो तपाईँको धारणा हो, म चाहिँ गजलमा लागेकै व्यक्ति परेँ, त्यसैले यही लेख्छु। मैले यसरी जवाफ दिएँ, होइन। त्यो एउटा प्रसङ्ग ठ्याक्कै सम्झना आयो है। कतिपयले ए घनश्याम तिमी किन गजल लेख्छौ, तिम्रो छन्दमा यति राम्रा कविता छन्, तिम्रो गद्यमा पनि राम्रा कविता लेख्छौ, होइन, तिम्रा मुक्तकहरू पनि राम्रा छन्, तर तिमी किन गजलमा आइरहेका छौ बेकार भनेर कतिपयले भन्छन्। अहिलेसम्म पनि मलाई हाम्रो कलानिधि दाहालले यो घनश्यामले कविताको उचाइ यसको कति छ कति छ, बेकार गजलमा अल्झिएको भन्, तर म आफू फेरि गजलमा नै रमाएको छु, होइन। त त्यति बेलाको परिस्थिति अनुकूल थिएन, प्रतिकूलतामा हामीले बाँझो फाँड्ने काम गरेका हौँ, बाँझो खन्ने जोत्ने काम गरेका हौँ। वास्तवमा भन्ने हो भने हामीहरू अलिकति सैद्धान्तिक रूपमा मैले त के भन्दा ललिजनजीहरू, मनु बर्जाकीजीहरूले नेपाली लयलाई पक्रिनुभयो, त्यसलाई आत्मसात गरेर उहाँहरू अगाडि बढ्नुभयो। ज्ञानु दाईले विचार पक्ष अथवा भाव पक्षलाई लिएर अगाडि बढ्नुभयो, उहाँले लयलाई पनि पक्रिनु भएन। तर म फेरि सिद्धान्तमा गएँ, म त बहरमा गएँ, हिन्दी उर्दूको प्रभावमा म गएँ, होइन।
हजुर
त्यसले गर्दा मेरो त्यो बेलाको मेरो प्रयत्नले आज नेपाली गजलले एउटा राजमार्ग पक्रेको छ है। तर म त्यति बेला म यदि होइन, ममा यदि त्यो निराशा हुन्थ्यो भने अथवा म हतोत्साहित हुन्थेँ भने या मलाई असन्तुष्टि हुन्थ्यो भने, र गजलले वास्तवमा म एउटा कुरो भन्न चाहन्छु, गजलले आजको रूप चाहिँ आजको सिद्धान्ततः लेखिने गजलले आजको रूप प्राप्त गर्न अलिक समय बढी लाग्थ्यो, किनकि त्यो बेला मैले सिद्धान्त पनि लेखेँ, सिद्धान्तका माध्यमबाट पनि गजलको विस्तारका लागि, प्रवर्धनका लागि, विकासका लागि भूमिका खेलेँ र रचनाका माध्यमबाट पनि खेलेँ। दुवै किसिमले म हिँडेँ, एकातिर सिद्धान्तको अध्ययन र सैद्धान्तिक लेखहरू लेख्दै, अर्कातिर फेरि सिर्जना गर्दै, गजलकै सिर्जना गर्दै म लागेँ।
तपाईँ बसोबास गर्ने मध्यपश्चिमी क्षेत्रमा नवलपरासी
हजुर हजुर, एकदम एकदमै। गण्डकी प्रदेश र लुम्बिनी प्रदेश हो, त्यही हो मेरो।
हो, त्यही लुम्बिनी प्रदेशको चाहिँ क्षेत्र भनौँ, लुम्बिनी अञ्चल होइन, राप्ती अञ्चल, त्यो सँगसँगैको इलाकामा त्यति बेला गजल लेखिनु त भनौँ तपाईँले त लाग्नुभयो, तपाईँ सँगसँगै अरू कोही लागे अथवा लागेनन् तपाईँको पछाडि?
हो, अब यो पनि महत्त्वपूर्ण कुरा आयो। एउटा कुरो म भनिहाल्छु।
किनभने नयाँ धारलाई सुरु गर्नु भएको थियो नि त, एउटा भनौँ न एउटा बेग्लै फाँडेर हिँडेको छु भनेर भन्नुभयो अघि।
हो, अब म सिद्धान्त र सिर्जना दुवैमा लागेँ। हामी सँगसँगै गजलमा आएका हौँ। बुँद राणा है, अब बुध राणाजीले अलिकति चर्चा पनि पाउनुभयो, बढी चर्चा पनि पाउनुभयो।
हो,
अब त्यो विविध कुराहरू छन्, उहाँको गायन पक्ष पनि अलिकति उ छ, त्यसले पनि चर्चा पाउनुभयो र अरू कुराहरू पनि हुन सक्छन्। तर लेखन हाम्रो सँगै हो, सहयात्रा नै हो। प्रकाशनका दृष्टिकोणले मेरो 2045 सालको मङ्सिरमा हो केमा हो चाहिँ उसमा छापिएको छ मधुपर्कमा पनि, त्यसपछि मात्रै उहाँको चाहिँ त्यति बेलाको साप्ताहिक विमर्शमा छापिएको छ गजल। यसै छापिने सन्दर्भका कुरा गर्दा पनि त्यसैले उहाँ र हामी सहयात्री नै हौँ।
ए हजुर,
अहिले पनि हामी प्राय एकअर्कासित आफ्ना रचनाहरू सुनाउने, आफ्ना कुराहरू गर्ने गर्छौँ। र मैले मेरो गजलको सिद्धान्तको अध्ययन गर्नुभन्दा पनि अगाडिदेखि मैले ललिजनलाई र मनु बर्जाकीलाई बढी श्रद्धा गरेँ र पछि सहयात्राका क्रममा बुँद राणालाई बढी निकट पाएँ, बनाएँ।
सँगसँगै भएकोले पनि होला, तपाईँ पनि भैरवामै, बुद्ध पनि प्राय भैरवाै बस्नुहुन्छ।
सँगसँगै होला होला, त्यो पनि भैरवा नै हो, उहाँको घरै भैरवा हो। म भैरवामा क्याम्पसमै थिएँ, फेरि भैरवामा म पनि 14 वर्ष त भैरवा नै बसेँ नि त। वीरगन्ज पछि वीरगन्ज 9 वर्ष बसेँ, तपाईँकै नजिकको नजिकको क्षेत्र पनि बसेँ म, तराईकै हुँ म पनि।
यो त्यति बेलाको, फेरि म त्यही बेलाको कुरोमा आउँछु, गजल आफैमा कठिन थियो होइन, गजल आफैमा कठिन थियो।
हजुर
कठिन के अर्थमा भनेदेखि एक त रदिफ र काफियालाई हामीले ध्यान दिनु पर्थ्यो होइन,
पर्थ्यो, हो हो,
मुक्तकमा जस्तो तुकबन्दी मिलाएर मात्रै पनि हुन्थेन होइन?
हुँदैन थियो,
त्यसमा रदीफ र काफियाको सही संयोजन हुनुपर्थ्यो, होइन? त्यस्तो परिस्थितिमा गजललाई लिएर हिँड्नु आफैमा कठिन कार्य त थियो नि डाक्टर साहब।
मैले भनिसकेँ नि त, बाँझो खनेको हो, बाँझो फाँडेको हो, जोतेको हो, कठिन थियो। एकचोटि जोतिसकेर डल्ला फोरिसकेको ठाउँमा जोत्नु त दुःख त छैन नि त। पछिल्लो चरणका मित्रहरूले
सँगसँगै डल्ला फोड्न कति आयो त?
सँगसँगै डल्ला फोर्न ज्यादै त्यति बेला केही आएर अनि नसकेर फर्के। न युवराज नयाँ घरकै नाम लिउँ न, उहाँ चाहिँ गजलमा हामीसित सँगसँगै हिँड्नु भएको, तर पछि उहाँ निबन्धमा जानुभयो, निबन्धमा उच्च शिखरमा पुग्नुभयो, यतातिर टोटल्ली छाडिदिनु भयो होइन। त्यस्तै ठुलो जमात छ,
युवराजी भाषामा राम्रो ज्ञान भएको मान्छे, उहाँलाई त गाह्रो भयो भनेदेखि
गाह्रो हो। धेरै धेरै साथीहरूले छोडिदिनु भयो, धेरै साथीहरूले। इन्द्रकुमार श्रेष्ठ सरितले गजल भन्ने पत्रिकै पनि निकाल्नुभयो होइन, गजलका बारेमा धेरै समीक्षाहरू पनि लेख्नुभयो, तर उहाँ पछि त्यसमा सिद्धान्त त त्यसमा लाग्न सक्नु भएन होइन। अरू धेरै साथी छन्, यहाँ नाम लिउँ भने दर्जनौँ दर्जनौँ, किनकि यो 45 46 47 सालतिर एक प्रकारले 50-60 जनाको एउटा जमातै थियो, तर त्यसबाट धेरै पलायन भए र पछि नयाँ पुस्ता जन्म्यो। तर त्यो पुरानो पुस्ताका हाम्रा साथीहरूमध्येमा जीवित भनेको हामी 4-5 जना मात्रै छौँ भन्दा पनि हुन्छ, गजलको लागि जीवित रहेका।
अब जस्तो रदीफ र काफिया मात्रै पनि केही होइन भन्ने चाहिँ गजलको कुरो हुँदाखेरि कहिलेकाहीँ चल्छ होइन?
चल्छ चल्छ
डाक्टर साहब चाहिँ के भन्नुहुन्छ?
होइन। अब रदिफ र काफिया मात्रै केही होइन, यो त ठिक छ, तर रदिफ र काफिया नभइकन अथवा रदिफ नभएर पनि हुन्छ, काफिया र बहर नभइकन गजल भन्दै भन्दैन, स्पष्ट कुरो हो। तर बहर मिल्यो भन्दैमा, काफिया मिल्यो भन्दैमा, रदिफ मिल्यो भन्दैमा यदि त्यसमा तगज्जुल छैन भने, तगज्जुल भनेको चमत्कारपूर्ण अभिव्यक्ति, चमत्कारपूर्ण अभिव्यक्ति। मैले यो आजभन्दा 30 वर्ष अगाडि लेखेको छु, जुन शेरले दिल छुँदै छुँदैन लेखेर त्यस्तो गजल हुँदैन होइन। त्यसैले हरेक शेरहरू चमत्कारपूर्ण हुनु पर्यो, ती शेरहरूले श्रोताहरूको पाठकहरूको दिल छुनु पर्यो, नत्र भने त्यो त कविता जस्तै के जस्तै गीत जस्तै त्यो कुनै लय जस्तै हुन्छ होइन, त्यो गजल हुँदैन। तर काफिया नमिलेर पनि गजल हुन्छ भन्न सकिँदै सकिँदैन, बहर नमिलेर पनि गजल हुन्छ भन्न सकिँदै सकिँदैन। त्यसैले यिनीहरूलाई एकदम हल्का ढङ्गले आँक्न मिल्दैन, तर यिनीहरू मिल्दैमा गजल बन्दैन। गजल बन्नको लागि तगज्जुल चाहिन्छ, चमत्कारपूर्ण अभिव्यक्ति चाहिन्छ।
भावपक्ष र कलापक्ष पनि बलियो हुनु पर्यो,
त्यो त पर्यो। भावपक्ष र कलापक्ष बलियो नभइकन फेरि चमत्कार आउँदैन। चमत्कार आउनलाई ती कुरा पनि चाहिन्छ नि त फेरि।
सजिलो छैन।
सजिलो त ल, गजल सजिलो छैन। मान्छेले धेरै सजिलो माने, काफिया र रदिफ मिलाउने भन्दैमा आँगन नागन फागन गागन भन्दै, सहर जहर नहर पहर भन्दै, काम माम भा जाम भाम भन्दै काफिया मिलाए भन्दैमा गजल हुँदैन। स्पष्ट कुरो हो। त्यो हल्का ढङ्गले सपाट बयानले गजल हुँदैन। तपाईँले अघि भाव र कला कुरा आयो नि त, भाव र कला त कवितामा हामी भाव र कला खोज्छौँ भने यसमा त भाव र कला बिचको त्यो एउटा उत्कृष्ट सौन्दर्य पनि फेरि आउनु पर्यो। र कविता जटिल पनि हुन सक्छ, कविताका शब्द जटिल पनि हुन सक्छन्, तर गजलमा कथ्य भाषाका शब्द चाहियो। त्यसैले गद्य के भनिन्छ भन्दा गजल यद्यपि बहरमा लेखिन्छ, बहर भनेको पद्य हो, तर गजलको वाचन गद्यमा पनि हुन सक्छ। तहत र अनि चाहिँ ऊ भनेर त्यो लय र अनि गद्य शैलीमा पनि भाषण गर्न सक्छ। हिन्दी उर्दूका तपाईँ कहिले काहीँ गजलको कार्यक्रम सुन्नुहोस् त, त्यो गद्य शैलीमा भाषण गरे नै गर्छन्, त्यो बहरमा लेखेको हुन्छ, तर भाषण नै गर्छन्, ताली कति आउँछ कति आउँछ।
त्यो राहत इन्दौरीको गजल सुन्दाखेरि त्यस्तै फिल हुन्छ नि, होइन डाक्टर साहब?
हो नि त, हजुर हजुर, हो हो नि, हो त, हो नि। ऊ बोलिरहेको त केही बोलिरहेको हामीसित संवाद गरिरहेको जस्तो लाग्छ होइन, त त्यसले यति छुन्छ। अनि त्यसैले भाषा, कथ्य भाषा बहरमा चाहिने कि गजलमा चाहिने कथ्य भाषा, कवितामा चाहिने अलिकति शिष्ट भाषा, अलिकति जटिल भाषा, अलिकति शब्दैको पल्टाउनु पर्ने हो कि जस्तो पनि बनाउने, अर्थ लगाउन पनि बडा गहन दुःख हुने कहिलेकाहीँ, तर गजलमा अर्थ लगाउन पनि सजिलो, त्यसका तिनटै अर्थ लाग्ने परे पनि सजिलै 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 तिनवटा अर्थ लाग्न सकोस्। त प्रतीकात्मक चाहिँ फेरि गजलमा पनि हुनै पर्यो, प्रतीकात्मक त हुनै पर्यो, बिम्ब हुनै पर्यो।
बिम्ब हुनै पर्यो।
तर त्यो बिम्ब र प्रतीक यस्तो सरल कि श्रोताले पाठकले सहज रूपमा बुझोस्, यो भनेको भन्ने खालको सङ्केत पाओस् उसले।
सरल पनि हुनु पर्यो, सहज पनि हुनु पर्यो, कम्तीमा पाठकको कानमा त्यो सौन्दर्य चाहिँ
हुनु पर्यो, हुनु पर्यो, घुस्नु पर्यो।
घुस्नु पर्यो।
त्यो त्यसैले सरलताभित्र गहनता, थोरैभित्र धेरै,
हजुर
सरलताभित्र गहनता, थोरैभित्र धेरै, जबसम्म हुँदैन तबसम्म गजल हुँदैन। किनकि एउटा शेर आफैमा पूर्ण रचना हो। सिङ्गो गजलमा पाँचवटा शेर भयो भने ती पाँचवटा रचना हुन्, एउटा रचना होइन त्यो। खालि त्यसको स्ट्रक्चर, संरचना मात्रै एउटा हो, तर प्रत्येक शेरको भाव अलग अलग हुनु पर्यो।
हो डाक्टर साहब, यसलाई अलिकति अझै स्पष्ट
हो। अब हामीले कविता लेख्छौँ, एउटा कविताको शीर्षक अनुसार हामी माथिदेखि तलसम्म एउटै विषयवस्तुमा केन्द्रित हुन्छौँ कवितामा। गीत माथिदेखि तलसम्म एउटै विषयवस्तुमा केन्द्रित हुन्छौँ, हैन? मुक्तक चार पङ्क्तिमा हुन्छ, एउटै विषयवस्तुमा केन्द्रित हुन्छौँ। हाइकु 17 अक्षरको हुन्छ, एउटै विषयवस्तुमा केन्द्रित हुन्छ। तर गजलमा अब म भन्दैछु पाँचवटा शेर छन् भने ती पाँचवटा शेरका बिचको त्यो लय पक्ष जुन बहर हो, त्यो बहर र त्यसको काफिया रदिफ त मिल्दोजुल्दो हुन्छ, एउटै हुनुपर्छ, क्रमिकता त्यसको मिल्नै पर्छ।
हो,
तर ती शेरहरूको विषयवस्तु एकदम फरक फरक हुनुपर्छ। एउटा शेरले भनेको कुरा बाँकी रहेर अर्को शेरमा भन्न आउन पाइँदैन। गजलको विशेषता
माथिको शेरले आफै पूर्ण हुनु पर्यो, माथिको शेर।
पूर्ण हुनु पर्यो आफै। त्यसैले त्यहाँ के के हुनु पर्यो त? कर्ता, कर्म, क्रिया, तिनवटा त्यही हुनु पर्यो। आफैमा त्यो पूर्ण वाक्य हुनु पर्यो। एउटा शेरभित्र दुईवटा वाक्य पनि हुन सक्लान्, तिनवटा वाक्य पनि हुन सक्लान्, एउटै शेर एउटै वाक्यको पनि हुनसक्छ, तर त्यो वाक्यात्मक हुनुपर्छ। हामी टुक्र्याएर हेर्दा वाक्य देखिनु पर्यो।
ए
है, त्यसैले प्रत्येक शेर स्वायत्त हुन्छन्, स्वायत्त, स्वतन्त्र भन्नुभन्दा स्वायत्त भनौँ। जस्तै एउटा हामी भनौँ यो सङ्घ नेपालको केन्द्रीय सरकार सङ्घ हो, होइन, सङ्घ केन्द्र हो।
हो,
अब यसको नियन्त्रणमा त छन् सातवटा प्रदेश छन् नि, त ती सातवटा प्रदेशले आफ्नो आफ्नो नियम बनाउन सक्छ नि त। ती सातवटा प्रदेश त अलग अलग हुन् नि, तर केन्द्रसित जोडिएका छन्। केन्द्रसित जोडिएका, यो केन्द्र चुम्बक हो भने यी सातवटा फलामका टुक्रा हुन्, ती सबै त्यहीँ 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 गएर टाँसिन्छन्, तर ती टुक्रा फरक फरक हुन्।
ए
त्यस्तै हो शेरहरू पनि।
डाक्टर साहब, अब एउटा गजल वाचन गरौँ।
यो मुजारे बहरमा छ सायद। मुजारे बहर हाम्रो रातो र चन्द्र सूर्य भन्ने गीत छ नि लोकप्रिय, त्यसैको लयमा हो यो।
हजुर हजुर
सिद्धान्त छन् पुराना, सिद्धान्त छन् पुराना, दर्शनहरू पुरानै। सिद्धान्त छन् पुराना, दर्शनहरू पुरानै, लाग्दैछ घर नयाँ हुन् आँगनहरू पुरानै, लाग्दैछ घर नयाँ हुन् आँगनहरू पुरानै। सिद्धान्त छन् पुराना, दर्शनहरू पुरानै, लाग्दैछ घर नयाँ हुन् आँगनहरू पुरानै। तालिम उही छ उस्तै, तालिम उही छ उस्तै, तरिका र कायदा छन्। तालिम उही छ उस्तै, तरिका र कायदा छन्। भर्ती नयाँ हुँदैछन् पल्टनहरू पुरानै, भर्ती नयाँ हुँदैछन् पल्टनहरू पुरानै, लाग्दैछ घर नयाँ हुन् आँगनहरू पुरानै। संस्कार बदलिए झैँ लागेन खै मलाई, संस्कार बदलिए झैँ लागेन खै मलाई, छन् भक्त आधुनिक तर कीर्तनहरू पुरानै, छन् भक्त आधुनिक तर कीर्तनहरू पुरानै, लाग्दैछ घर नयाँ हुन् आँगनहरू पुरानै। आफ्नै हुकुम चलाई राख्ने रहर छ तिनको,
हजुर
आफ्नै हुकुम चलाई राख्ने रहर छ तिनको, सत्ता कुरेर बस्छन् दुर्जनहरू पुरानै, सत्ता कुरेर बस्छन् दुर्जनहरू पुरानै, सिद्धान्त छन् पुराना दर्शनहरू पुरानै। दुनियाँ नयाँ कुराको खोजी गरोस् म भन्छु, दुनियाँ नयाँ कुराको खोजी गरोस् म भन्छु, नसुनाऊ मित्र तिम्रा गन्थनहरू पुरानै, नसुनाऊ मित्र तिम्रा गन्थनहरू पुरानै, लाग्दैछ घर नयाँ हुन् आँगनहरू पुरानै। म अन्तिम शेरमा आएँ।
छन् देवता पुरानै, छन् देवता पुरानै, अल्लाह ईश उनै छन्।
आहा,
छन् देवता पुरानै, अल्लाह ईश उनै छन्। पूजा नयाँ छ टीका चन्दनहरू पुरानै, पूजा नयाँ छ टीका चन्दनहरू पुरानै, सिद्धान्त छन् पुराना दर्शनहरू पुरानै, आँगन छ घर नयाँ हुन्, लाग्दैछ घर नयाँ हुन्, आँगनहरू पुरानै, लाग्दैछ घर नयाँ हुन्, आँगनहरू पुरानै। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर साहब। आदरणीय दर्शक महानुभाव, डाक्टर घनश्याम न्यौपाने परिश्रमीसँग आज हामी गजलका विषयमा कुराकानी गर्दैछौँ र यसपटक मात्रै होइन, हामी अर्को कार्यक्रममा पनि घनश्याम डाक्टर साहबसँग कुराकानी गर्छौँ, गजलमाथि नै कुराकानी गर्छौँ र गजलका विभिन्न विषयहरूमाथि हामीले उहाँसँग कुराकानी गर्छौँ। अहिलेलाई भने चाहिँ यो कार्यक्रमबाट, यो एपिसोडबाट चाहिँ हामी बिदा हुन्छौँ। आज्ञा दिनुहोस्। नमस्ते।